यो चाहिँ भुजुङको माथिबाट देखिएको दृश्य, भुजुङ गाउँको माथिबाट। भुजुङ गाउँको हामी चाहिँ भिजिट गर्ने क्रममा यो चाहिँ बाटोमा देखिएको दृश्य, यहाँ चाहिँ घरहरू, यो चाहिँ बाटो है। हामी हिँडिरहेका छौँ अहिले, एकदम रमाइलो भइरहेछ। हामीलाई हाम्रो साथीहरूले घुमाइदिइरहनु भएको छ, अनि एकदम रमाइलोले घुमिरहेका छौँ। हेलो, के होस्, कोही अनुहार देखाउन चाहनुहुन्न, किन लुकाउनुहुन्छ हजुरहरूको फेस? अँ त नि। यहाँ चाहिँ बुन्दै हुनुभएको छ, धागो काट्दै, राडी बुन्दै। अहिले पछि फेरि मैले ढाडै मात्रै देखिएछ, मैले अनुहारै देखाइन हुन्छ। ल, यो चाहिँ भुजुङको वडा कार्यालय। अब यहाँबाट चाहिँ मजाले भ्यू देखि। यहाँ चाहिँ भुजुङको वडा कार्यालय, यहाँ चाहिँ एकदम मजाले रमाइलो देख्न सकिन्छ। अनि हामी चाहिँ अब यहाँबाट भित्र गएर भ्यू हेर्नेछौँ। भुजुङको वडा कार्यालयबाट देखिएको भुजुङ गाउँको दृश्य। हेलो। ल, वडा कार्यालयबाट चाहिँ गाउँ चाहिँ मजाले देखिन सक्ने रहेछ है। हामीले चाहिँ कस्तो मजाले देखिएको, एकदम रमाइलो छ है। हजुरहरू पनि घुम्न आउनु होला है एकपटक भुजुङ गाउँ लमजुङको। अब यताबाट चाहिँ बाँकी रहेको गाउँ यता यता देख्न सकिन्छ। अझै तल तल घरहरू छ, मैले यहाँ देखाउन सकिनँ। अब म फेरि यताबाट देखाउँछु है। हाइड्रो पावर एक्लै है, अरे लौ कठै साथी खोजिदिनु पर्यो। ल ल ल, हाइड्रो पावर एक्लै भयो अरे मेरो साथीको कुरा चाहिँ। ल, यतापट्टि साइडबाट चाहिँ यति दृश्य देख्न सकिन्छ हामीले। योभन्दा पल्लो गाउँमा पनि घरहरू छन्। कमा गाउँ पारीको हो, कमा गाउँ त हो। यो चाहिँ पारीको कमा गाउँ। ल ल, हिँडौँ। हुन पर्ने हो के अरे मेरो विचारमा नि, खोइ अब छ बुझ्नेले कुरा नबुझेपछि के लाग्दो रहेछ र। ल, हामी चाहिँ भुजुङ गाउँको अध्ययन अवलोकनमा मजाले हिँडिरहेका छौँ। एकदम रमाइलो लागिरहेको छ। घरहरू एकै नासको छन्, उस्तै परे म बसेको घरै पत्ता नलाउने अवस्थामा छु।
एकदमै रमाइलो भइरहेको छ। हजुरहरू पनि घुम्न आउनु होला। यहाँ घरहरू, यहाँको बाटो कस्तो रमाइलो छ। आउनुहोला घुम्नलाई। दाउरा, दाउरा।
मैला हुँदो रहेछ।
कम्ती त हो, होइन? म्याम हुनुहुन्छ।
उहाँ चाहिँ स्वयंसेविका दिदी हुनुहुन्छ।
ए। ए।
नाचिरहेको छ। भयो।